हेलो स्टुडेन्ट्स, आज हामी फोकस गर्दैछौँ सी प्रोग्रामिङमा टोकन्स अथवा आइडेन्टिफायर्स, किवर्ड्स आदि इत्यादि कुराहरूमा। यहाँभन्दा अगाडि हामीले बेसिक कुराहरू हेऱ्यौँ, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको के हो, प्रोग्रामिङ ल्याङ्ग्वेजले के गर्छ, हाई लेभल लो लेभल ल्याङ्ग्वेजहरू भनेको के हुन्, अनि त्यसलाई कम्पाइलेसन गर्दाखेरि कम्पाइलर भनेको के हो, इन्टरप्रेटरहरू, एसेम्बलरहरू भनेको के हुन्, ती कुराहरू हेऱ्यौँ। त्यसपछि अल्गोरिदमहरू भनेको के हो, फ्लो चार्टहरू भनेको के हो, ती कुराहरूमा फोकस गऱ्यौँ र एउटा सिम्पल सीको प्रोग्राम पनि हामीले एउटा हेऱ्यौँ। अब आज हामी फोकस गर्छौँ त्यो सिम्पल सीको प्रोग्रामभित्र के के कुराहरू हुन्छ त। जस्तै टोकन्सहरूमा जानुभन्दा अगाडि पहिला हामीले एउटा सीको एउटा प्रोग्राम नै हेरौँ। जस्तै हामीले यो एउटा प्रोग्राम छ, यो सिम्पल एउटा प्रोग्रामले के गर्छ त, रोल नम्बर माग्छ र रोल नम्बर माग्छ। रोल नम्बरमा यदि हामीले टाइप गरेको रोल नम्बर छ भने त्यसलाई चाहिँ यसले प्रिन्ट गरिदिन्छ। जस्तै मैले यसलाई रन गरेँ भने हामीले अहिलेको एउटा प्रोग्राममा के गर्छ त, यसले सिम्पली एउटा रोल नम्बर भनेर माग्छ। मानौ रोल नम्बर is 101 भन्यो भने यो रोल नम्बर is 101 भनेर यसरी चाहिँ प्रिन्ट गर्छ। अब यसमा डिफ्रेन्ट प्यारामिटरहरू छ, जस्तै हामीसित इन्टिजर छ, रोल नम्बर छ, होइन, प्रिन्ट एफ गरेका छौँ, पर्सेन्टेज डी गरेका छौँ, एम्परसाइन रोल नम्बर गरेका छौँ। यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ हुन्छ। कुनै किवर्डहरू हो, होइन, अथवा हामीले कुनै आइडेन्टिफायरहरू हुन्, कुनै टोकनहरू हुन्, कुनै भेरिएबलहरू छन् होला, कुनै हामीसित के अरे कन्सट्यान्टहरू होला। यी भनेको चाहिँ डिफ्रेन्ट हाम्रो टर्महरू हो। त्यो टर्महरू भनेको के हो भन्ने कुराहरूलाई हामीले फोकस गर्छौँ। त्यही भएर एउटा सी प्रोग्रामिङ बन्नलाई चाहिँ हामीलाई यी डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू चाहिँ हामीलाई चाहिन्छ र आज यी कुराहरूलाई नै हामी फोकस गर्छौँ। यसमा हेऱ्यो भने टोकन्स भनेको चाहिँ डिफ्रेन्ट टाइपको इन्फर्मेसन। अहिले हामी टोकन्समा आउला। सबैभन्दा पहिलो कुरा आइडेन्टिफायर भनेर भन्छौँ। आइडेन्टिफायरहरू भनेको हामीलाई सिम्पली मिनिङ भनेको के हो त, एउटा भेरिएबलहरू अथवा कुनै हामीले इन्फर्मेसनहरू दिन्छौँ भने त्यसलाई चाहिँ हामीले दिने नामहरू, त्यसलाई हामीले आइडेन्टिफायर्स भनेर भन्छौँ। जस्तै भेरिएबलहरूलाई हामी कस्तो कस्तो खाले नामहरू दिन सक्छौँ भन्ने कुरो। जस्तै यसमा हामीले रोल नम्बर भन्यौँ, रोल नम्बर भनेको एउटा भेरिएबल भयो। यो भेरिएबलहरू हामीले कस्तो खाले बनाउन सक्छौँ त, होइन, प्रत्येक हामीले सबै नामहरू राख्न सक्छौँ, तर अलरेडी भएको किवर्डहरू, रिजर्भ भएको वर्डहरू चाहिँ युज गर्न मिल्दैन र यसको सर्टेन रुलहरू छ। त्यही भएर आइडेन्टिफायरहरू भनेको चाहिँ कुनै भेरिएबलहरूलाई, फङ्सनहरूलाई दिएको नामहरू हो। जस्तै हामीले एज भनेर दिन मिल्छौँ, सम भनेर दिन मिल्छौँ, स्टुडेन्ट आदि इत्यादि यसरी अन्डरस्कोर गरेर पनि दिन मिल्छ। तर के चिज चाहिँ गर्न मिल्दैन भन्दा नम्बरबाट सुरु गर्न मिल्दैन। जस्तै वान एज भनेर चाहिँ दिन मिल्दैन, नम्बरबाट सुरु गर्न मिल्दैन। र किवर्ड्स भनेको रिजर्भ टाइपको वर्डहरू हुन्छन्, त्यो किवर्डहरूलाई चाहिँ युज गर्न मिल्दैन। त्यही भएर यस्तो खाले चाहिँ युज गर्न मिल्दैन, अरू चाहिँ गर्न मिल्छ। जस्तै मैले अहिलेको केसमा यहाँ वान रोल नम्बर भनेर युज गरेँ भने चाहिँ त्यो चाहिँ that is रङ, यो चाहिँ गर्न पाइँदैन। अनि यो भयो आइडेन्टिफायर। जस्तै हामीलाई यो भनेको भ्यालिड आइडेन्टिफायर, किनभने एज युज गर्न पाइन्छ, यो नामको पछाडिपट्टि वान युज गर्न पाइन्छ, अन्डरस्कोरबाट सुरु गर्न पाइन्छ। यसरी मल्टिपलहरूलाई चाहिँ हामीले स्पेस नदिकन क्यापिटल स्मल लेटर पनि गर्न पाइन्छ, अगाडि क्यारेक्टर पछि नम्बर पनि दिन पाइन्छ, अन्डरस्कोरहरू पनि दिन पाइन्छ। These all are valid identifier. यसरी चाहिँ हामीले नामहरू दिन मिल्छ। तर कुन कुन दिन मिल्दैन त भन्दा यसरी अगाडिपट्टि नम्बर हालेको दिन मिल्दैन, होइन, नम्बरबाट सुरु हुनु मिल्दैन, यसरी स्पेस हाल्न पाइँदैन। अनि यो फ्लोट भनेको किवर्ड हो, अलरेडी युज हुने किवर्डहरू, त्यो किवर्डहरू युज गर्न पाइँदैन, फ्लोट, इन्टिजर आदि इत्यादि। यो अगाडिपट्टि स्पेसल सिम्बलहरू हाल्न पाइँदैन, होइन, अन्डरस्कोर चाहिँ पाइन्छ, अरू चाहिँ पाइँदैन। यसरी यो हामीले यो पर्सेन्टेजवाला साइन, यो पनि रिजर्भवाला हो, यो पनि युज गर्न पाइँदैन। यो ड्यास, यो अपरेटरहरू हो, यो माइनस हो, प्लस माइनस, यिनीहरू चाहिँ अपरेटर भन्छ। यी चिजहरू चाहिँ युज गर्न पाइँदैन। त्यही भएर आइडेन्टिफायर भनेको कुनै भेरिएबलहरूको अथवा कुनै फङ्सनहरूको, एरेहरूको नामहरू हो। त्यो नामहरू बनाउँदाखेरि चाहिँ यस्तो टाइपको रुलहरू फलो गर्नुपर्ने हुन्छ। This is the first step. दोस्रो भनेको किवर्डहरू। किवर्ड भनेको चाहिँ अलरेडी रिजर्भ भएको वर्डहरू, जुन चाहिँ सी प्रोग्रामले के भन्छ भने हामीले अलरेडी युज गर्छौँ है, जस्तै इन्टिजर, फ्लोट, if, होइन, आदि इत्यादि, यो भोइड, क्यारेक्टर, यी जति पनि वर्डहरू छ यो हामी अलरेडी युज गर्छौँ, यो चाहिँ युज गर्न पाइँदैन है भनेर भन्छ। त्यही भएर रिजर्भ भएको वर्डलाई चाहिँ हामीले किवर्ड्स भनेर भन्छौँ र ती किवर्ड्सहरूलाई चाहिँ आइडेन्टिफायरको रूपमा युज गर्न मिल्दैन अथवा भेरिएबलको नामहरू अथवा कन्सट्यान्टको नामहरू चाहिँ हामीले बनाउन मिल्दैन यसमा। जस्तै हाम्रो सी प्रोग्रामिङमा हेऱ्यो भने डिफ्रेन्ट टाइप अफ किवर्डहरू छ। जस्तै यो हामीसित यो auto, break, case, etcetera, volatile, यी जति पनि यो चाहिँ 32वटा किवर्डहरू छ। 32वटा किवर्डहरू चाहिँ हामीले युज गर्न मिल्दैन। हामी यो एक एक गरेर हेर्छौँ। जस्तै इफवाला कन्डिसन हेर्छौँ, डु हेर्छौँ, do while लुपहरू हेर्छौँ, ब्रेक र कन्टिन्यूका कुराहरू हेर्छौँ, त्यसो डबल भनेको के हो, इन्टिजर भनेको के हो आदि इत्यादि, युनियन होइन, यो चाहिँ के अरे युनियनहरू भनेको के हो, स्ट्रक्चरहरू भनेको के हो, आदि इत्यादि यी कुराहरू हामी सबै एक एक गरेर हेर्छौँ। तर यो टाइपको किवर्डहरूलाई चाहिँ हामीले भेरिएबलको नामको रूपमा युज गर्न पाइँदैन। त्यही भएर सी प्रोग्रामिङमा 32वटा किवर्डहरू चाहिँ हुन्छ। त्यही भएर टोकन्स भनेको, त्यही भएर टोकन भनेको के हो त? टोकन भनेको सी प्रोग्रामिङमा युज हुने सानो सानो कुराहरू हो, सानो सानो इन्फर्मेसन। त्यो भित्र किवर्ड्स पर्छ, आइडेन्टिफायरहरू पर्छन्, अपरेटरहरू पर्छन्, स्ट्रिङहरू पर्छन् आदि इत्यादि कुराहरू चाहिँ पर्छ। त्यही भएर जस्तै किवर्डहरू भन्नु, किवर्ड भनेको अलरेडी रिजर्भ भएको वर्डहरू जस्तै इन्टिजर, रिटर्न यी टाइपको हुन्छन्। आइडेन्टिफायरहरू भनेको नेम अफ भेरिएबल्सहरू, तिनीहरू एज, सम यस्तो खाले हुन्छन्। कन्सट्यान्टहरू भनेको एउटा फिक्स्ड भ्यालुहरू जस्तै पाइको भ्यालु 3.14 अथवा एउटा कुनै इन्फर्मेसन ए को भ्यालु 10 भनेर हामीले फिक्स गऱ्यो भने कन्सट्यान्टहरू युज हुन्छन्। अपरेटर भनेको दुईटा अथवा मल्टिपल इन्फर्मेसनहरूलाई जोड्ने हैन, 2 + 2 गर्नु पऱ्यो भने त्यो अपरेटर भयो। अनि स्पेसल सिम्बलहरू यस्तो टाइपको ब्राकेटहरू यी टाइपकोहरू हुन्छन्। स्ट्रिङहरू भनेको चाहिँ क्यारेक्टरहरूको बढेर जस्तै हामीले नामहरू टाइप गर्नु पऱ्यो भने त्यसलाई हामीले स्ट्रिङ भनेर भन्छौँ। यिनीहरू चाहिँ के भयो त? टोकनहरू भयो। त्यही भएर जस्तै एउटा हामीसित इन्फर्मेसन छ, यो एउटा कोडको स्क्रिनसट छ, यो हामीले यसमा के गरेको छ, int age equal to 20 भनेको मतलब 20लाई लगेर एज भन्ने भेरिएबलमा लगेर राख्यौँ। अनि printf age equal to %d age भनेको यसको मतलब चाहिँ आउटपुट के आउँछ त? एज इक्वल टु 20 भनेर हाम्रो आउटपुट आउँछ। अब यो दुई लाइन लेख्नको लागि हामीले डिफ्रेन्ट इन्फर्मेसन गरेका छौँ। जस्तै इन्ट भनेको किवर्ड हो हैन, यो इन्ट भनेको किवर्ड हो, एज भनेको हामीले भेरिएबल हो, त्यही भएर यसलाई हामीले आइडेन्टिफायर भनेर भन्छौँ। अब एज बनाउँदा एज लेख्न पाइयो तर 1 एज भनेर लेख्न पाइएन। अनि यो 20 भनेको चाहिँ कन्सट्यान्ट भ्यालु हो, यो 20 भनेको हाम्रो कन्सट्यान्ट भ्यालु हो। यो इक्वल टु भनेको अपरेटर, यसलाई चाहिँ हामीले एसाइनमेन्ट अपरेटर भनेर भन्छौँ, यसलाई एसाइनमेन्ट अपरेटर भनेर भन्छौँ। 20 भनेको हाम्रो कुनै कन्सट्यान्ट भ्यालु हो, यो भ्यालुलाई हामीले फिक्स गरेर राखेको। यो सी प्रोग्राममा युज हुने शब्दहरू हुन्। प्रिन्टएफ भनेको अलरेडी हाम्रो एउटा फङ्सन हो, यसलाई चाहिँ हामीले बिल्ट इन फङ्सन भन्छ, यो पनि एउटा आइडेन्टिफायर हो हैन, अलरेडी बनिसकेको फङ्सन हो। त्यसपछि यो एजको त अहिले भइहाल्यो, अहिले हामीले information age equal %d यो भनेको एउटा स्ट्रिङ हो, हामीले प्रिन्ट गर्छौँ, हामीले आउटपुटमा के आउँछ, एज इक्वल टु 20 भनेर आउँछ। यो हाम्रो इन्फर्मेसन हो। यो लास्टको यो सेमिकोलन भनेको चाहिँ हाम्रो एन्ड अफ the statement भनेर भन्छ, यसलाई चाहिँ हामीले स्पेसल सिम्बोलहरू भनेर भन्छौँ। भनेपछि एउटा सिम्पल प्रोग्राम लेख्नको लागि पनि हामीले डिफ्रेन्ट इन्फर्मेसनहरू युज गर्दा रहेछौँ हैन, किवर्डदेखि लिएर आइडेन्टिफायरदेखि लिएर स्पेसल सिम्बलहरू, अपरेटरहरू युज गर्दा रहेछौँ। यी सबै इन्फर्मेसनहरूलाई मिलाएर चाहिँ हामीले टोकन्स भनेर भन्छौँ। त्यही भएर सी प्रोग्राममा टोकन्स भनेको के हो त? These are the smallest unit in the C program. र एउटा सी प्रोग्रामलाई मल्टिपल स्मलेस्ट युनिटहरू मिलेर बनेको हुँदो रहेछ र यसैको आधारमा हामीले अरू अरू प्रोग्रामहरू पनि लेख्दै जान्छौँ। ल, यसमा केही कमेन्टहरू गर्नु छ भने मलाई कमेन्ट गर्नुहोला र यो जुन युट्युब।